अनि भाउजूले यस्तो छाया देख्नु भएछ कि यस्तो काटेको बेल्टले हाने जस्तो लागेर चिच्याएर अनि धकेलिदिनु भयो क्या उता।
अँ अँ अँ
अनि हतार हतार हामी उठेर ढोका ठेल्यौँ।
अँ
अनि ढोका ठेल्दै थियो ऊ पनि।
अँ
अनि हामीले खोलेनौँ। अनि चिच्याउनु भयो क्या भाउजू धेरै।
अँ
त्यसपछि ठुलो भए कुद्दै आएर अनि त्यसपछि ढोका खोलेर अनि बत्ती बालेर हेर्दा त
खनेको हुन्थ्यो?
यस्तोमा काटेको देख्यो। त्यहाँदेखि थाहा छैन मलाई।
अरे राति तपाईँहरू सुतिरहेको बेलामा उसले ढोका ढकढक गर्यो, काम छ भन्ने सुरुमा, अनि आयो, आएर एक्कासी हानेको। उसलाई चाहिँ कसरी थाहा भयो आमा?
थाहा छैन हानेको कसरी हान्यो केही। त्यो भाउजूले उठेर त्यसलाई ठेलेपछि म पनि बिउजेँ। अनि हामीले ढोका हतार हतार ठेल्यौँ।
अँ
काट्यो भनेर पनि थाहा थिएन।
अँ त्यस बेल्टले मात्रै हान्यो भन्ने भयो।
त्यही भएर
दसैँको मुखमा तपाईँ काठमाडौँबाट दसैँ मनाउन आउनुभएको होइन, सानैदेखि बसेको यसमा अब
कति ठाउँ चोट देख्नुभयो? कुनै चोट देख्नुभयो बहिनी?
मैले त यहाँ यस्तो मात्रै देखेँ, त्यहाँदेखि मैले हेर्न सकिनँ, म बाहिर गएँ। थाहा छैन त्यसपछि मलाई केही।
काकाको चाहिँ कस्तोमा चोट थियो?
मैले हेरिनँ त्यो, हामीलाई थाहा छैन। हामीले यहाँ देखेर अनि चिच्याउँदै गएको बाहिर। त्यसपछि खोइ कसले नै देख्नु भएछ थाहा छैन। उता काट्यो भनेर त हामीलाई थाहा नै थिएन।
भनेपछि
काकालाई काट्यो भन्ने कुरो त आमालाई मात्रै काट्यो भन्ने थाहा थियो।
आमाले चाहिँ एक शब्द पनि आइया अथा भन्नु भएन।
केही भन्नु भएन, हातहरू केही चलाउनु भएन। नभए चलाएको भए हामीलाई पनि यहाँ लाग्थ्यो नि त अलिअलि।
यस्तो भ्यात्राक भ्यात्राक केही पनि गर्नु भएन?
भन्नु भएन।
सुतेकै ठाउँमा।
सुतेकै ठाउँमा ठ्याङ्कै ठ्याङ्कै
निन्द्रामा हुनुहुन्थ्यो त्यतिखेरै।
ठ्याङ्गै बजाउनु भएको है, सुतेकै ठाउँमा। यो त अब अलिक तल झार्दा नि हुन्छ, अझै तल, अझै तल हो। त्यो हेर्नको लागि यसो बनाउँदा हुन्छ क्या, सजिलो हुन्छ। ओके दर्शकवृन्द, झापा जिल्लाको कमल गाउँपालिका वार्ड नम्बर 3 सिमलडाँगीमा भएको यो एकदमै डरलाग्दो घटना।
वार्ड नम्बर 2।
ए वार्ड नम्बर 2 हो। दर्शकवृन्द, झापा जिल्लाको कमल गाउँपालिका वार्ड नम्बर 2 सिमलडाँगीमा भएको घटना। आफ्नै छोराले जन्म दिने बुवा र काकालाई यही ठाउँमा आमा चाहिँ यहाँ सुतेकी रहेछन् र आमा र काकालाई होइन, फेरि सुरु गरौँ।
बुवा होइन अरे, मिस्टेक भयो। फेरि सुरुबाट गर्नु।
ओके।
Okay, rolling.
दर्शकवृन्द, झापा जिल्लाको कमल गाउँपालिका वार्ड नम्बर 2 सिमलडाँगीमा भएको एकदमै ठुलो डरलाग्दो घटना। आफ्नै जन्म दिएको छोरा र छोराले आफ्नै जन्म दिने आमा र काकालाई चाहिँ विभत्स रूपमा घरभित्रै चाहिँ काटेर चाहिँ दसैँको मुखमा चाहिँ यो एकदमै ठुलो अपराध गरेको छ, जघन्य अपराध गरेको छ। र प्रत्यक्ष देख्ने यहाँ बहिनी हुनुहुन्छ, म उहाँसँगै कुरा गर्छु। बहिनी नमस्ते। उहाँ बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न है, उहाँसँग म धेरै कुरा पनि सोध्दिनँ। राति तपाईँ कहाँ सुत्नु भएको थियो?
म उतापट्टि सुतेको थिएँ।
यही कोठामा? यही कोठामा होइन? एकछिन एकछिन।
यतापट्टि बिचमा भाइ सुतेको थियो, यतापट्टि भाउजू, अनि ठुलो मम्मी यता फर्केर उता टाउको बनाएर सुत्नु भएको थियो।
हजुर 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 हजुर। आमा चाहिँ यहाँ, तपाईँको ठुलो मम्मी। तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त्यही थिएँ।
त्यहीँ थिएँ।
अनि खाटमा कोही थिएन, फेनको हावा यहाँ आउँछ अनि हामी यहाँ सुतेको थियौँ।
यहाँ खाटमा चाहिँ? हजुर। ए ए ए हजुर, भुइँमा सुत्नु भएको थियो।
अनि चुकुल लगाएको थियौँ कि सुरुमा चाहिँ। अनि त्यसपछि ढोका ढङढङ गरेर खोल्न लाग्यो होइन। अनि यो फ्रिज छ नि त अब, अनि पानीहरू चाहियो होला भनेर पानीहरू झिकेर बाहिर राखिदिउँ।
अँ अँ अँ
ढोका लाउन लागेको थिएँ।
अँ
मेरो काम चाहिँ एकछिन ढोका नलगा भन्नु।
अँ
अब हामीलाई त के थाहा त्यस्तो गर्छ भनेर अनि ढप्काइदिएको थिएँ, बत्ती निमाएको थियो।
अँ
म पनि फिल्म हेर्न थालेँ क्या, एयरफोन लगाएको थिएँ दुईतिरै। अनि उता फर्केर हेरिरहेको थिएँ।
फिल्म फोनमा हेर्दै हुनुहुन्थ्यो। हजुर हजुर, सुत्नु भएको थिएन?
सुतेको थिइनँ। अनि भाउजू पनि मोबाइल हेर्नु हुँदै थियो।
ओके। हजुर।
कतिखेर आयो केही थाहा भएन हामीलाई।
अँ
अनि भाउजूले यस्तो छाया देख्नु भएछ कि यस्तो काटेको बेल्टले हाने जस्तो लागेर चिच्याएर अनि धकेलिदिनु भयो क्या उता।
अँ अँ अँ
अनि हतार हतार हामी उठेर ढोका ठेल्यौँ।
अँ
अनि ढोका ठेल्दै थियो ऊ पनि।
अँ
अनि हामीले खोलेनौँ। अनि चिच्याउनु भयो क्या भाउजू धेरै।
अँ
त्यसपछि ठुलो भए कुद्दै आएर अनि त्यसपछि ढोका खोलेर अनि बत्ती बालेर हेर्दा त
खनेको हुन्थ्यो?
यस्तोमा काटेको देख्यो। त्यहाँदेखि थाहा छैन मलाई।
अरे राति तपाईँहरू सुतिरहेको बेलामा उसले ढोका ढकढक गर्यो, काम छ भन्ने सुरुमा, अनि आयो, आएर एक्कासी हानेको। उसलाई चाहिँ कसरी थाहा भयो आमा?
थाहा छैन हानेको कसरी हान्यो केही। त्यो भाउजूले उठेर त्यसलाई ठेलेपछि म पनि बिउजेँ। अनि हामीले ढोका हतार हतार ठेल्यौँ।
अँ
काट्यो भनेर पनि थाहा थिएन।
अँ त्यस बेल्टले मात्रै हान्यो भन्ने भयो।
त्यही भएर अनि ठुलो बा आएपछि अनि बत्ती बाल्दा अनि मात्रै देखेको।
अरे आइया आथा केही भन्नु भएन?
आइया अथा केही भन्नु भएन?
केही भन्नु भएन,
अनि उहाँको यहीँ निधन भयो कि
थाहा छैन मलाई।
बोलाउनु भएन उहाँलाई?
म हेर्न सकिनँ, मलाई थाहा छैन त्यसपछि।
कस्तो है दर्शक बहिनी, यहाँ बहिनी एकदमै चाहिँ भित्रैबाट कामिरहेकी छिन्, सायद उहाँलाई झलझल याद भइरहेको होला। उहाँको चाहिँ अब त्यो घटना भर्खरै हिजो राति मात्रै भएको घटना हो। घटना भइसकेपछि कहाँ जानुभयो तपाईँ?
हजुर,
यहाँ घटना यसरी भयो नि, अनि कहाँ जानुभयो तपाईँ?
हामी बाहिर चिच्याउँदै गयौँ अनि त्यसपछि पुलिसहरू आयो, खोइ के के भयो याद छैन मलाई त्यसपछि त।
आमालाई यहाँ काट्यो छोराले, त्योभन्दा अगाडि उता काकालाई काटेर आएको रहेछ नि होइन?
होला त्यस्तै लाग्यो, थाहा छैन हामीलाई।
कि पहिला आमालाई काट्यो अनि काकालाई काट्यो?
खै थाहा छैन हामीलाई त, त्यो उता पनि केही चिच्याउनु सिच्याउनु केही भएन।
चुपचापसँगले साइलेन्ट किलर।
अनि भाउजू चिच्याएपछि चाहिँ हल्ला गर्न थाल्नुभयो नि त अब, अनि त्यो भाग्नु भएछ। अनि ठुलो बा आउनुभयो कि हतार हतार के भयो भन्दै।
अनि प्रहरीले चाहिँ त्यो काट्ने छोरोलाई चाहिँ कहाँ पक्र्यो?
थाहा छैन त्यो त मलाई।
घरमा थियो कि थिएन प्रहरी आउँदा?
अह, ऊ भागिसकेको थियो।
भागिसकेको थियो है।
जस्तो पहिला पनि यसरी कुटपिट गर्ने, झैझगडा गर्ने बुवा आमासँग त्यस्तो हुन्थ्यो?
ठुलो बुवालाई त केही गर्दैन त्यति, ठुलो मम्मीलाई चाहिँ देखिसक्दैन थियो कि पहिला।
किन आमालाई चाहिँ देखि नसक्ने?
त्यस्तै गाजाहरू के के खानुहुन्थ्यो नि त। अनि ठुलो मम्मीले अब सम्झाउँदा ओर्दा पनि अब ठुलो मम्मीलाई नै ठाडतारी खाने। पहिला पनि टिभीहरू फुटाएर सबै गरेको थियो एकचोटि, त्यतिखेर एक दिन जेलमा हालिदिनु भयो। त्यसपछि सुध्रियो होला भनेको, अब एक्कासी अहिले पैसा पनि मागेको मागै दिन नै दिनकै दिनकै 150, कहिले त्योभन्दा धेर।
अनि दिनकै माग्थ्यो? कति माग्थ्यो दिनकै? 1000। किन माग्दो रहेछ त्यो चाहिँ?
त थाहा भएन। म पनि हिजो मात्रै आएको काठमाडौँदेखि।
काठमाडौँ पढ्नुहुन्थ्यो? ओहो, तपाईँको काकाको ए ठुलोबुवाको छोरा है?
भनेपछि काका
म पहिलादेखि सानैदेखि यहाँ बसेको हो नि त, अनि भर्खर भर्खर गएको हो काठमाडौँ पनि। अनि यसपालि चाहिँ दसैँ मान्न आइज है जसरी भए पनि भन्दै ठुलो मम्मीले नै बोलाउनु भएको थियो। अनि हिजो दिउँसो आइपुगेको थिएँ म।
ओहो, तपाईँको जुन मार्ने मान्छे तपाईँको दाजु कि भाइ पर्छ?
दाजु।
दाइ हो है? के नाम हो उहाँको?
चन्द्र माझी।
चन्द्र माझी। मर्ने आमाको नाम चाहिँ?
चन्द्रकला माझी।
चन्द्रकला माझी। काकाको नाम थाहा छ?
थाहा छैन, थाहा छैन मलाई।
मृतक काकाको नाम? मृतक पनि त तपाईँको काका नै हो नि होइन? कि
30-35 वर्ष हराउनु भएको थियो इन्डियामा सानोमा, अनि त्यसपछि आउनुभएको थियो कि, अनि त्यही भएर धेरै थाहा छैन मलाई।
आउनुभएको चाहिँ कति दिन भयो?
खै म त अब काठमाडौँमा थिएँ, मलाई थाहा छैन।
ए, तर यहाँ सबै सरछिमेकीले भन्नुभएको थियो 14-15 दिन मात्रै भयो।
त्यसै भन्नुहुँदै थियो।
देख्नुभएको थियो काकालाई आउँदाखेरि?
देखेको थिएँ।
अनि यो घटना हुँदै गर्दाखेरि अरू यहाँका स्थानीयवासी अथवा उहाँले चाहिँ त्यो बुझ्नुभयो होला नि त, हिजो घटना घट्यो, घटनापछि त अनि किन यो गर्यो, के कारणले गर्यो, बाउलाई पनि अहिले हिरासतमा लगेर गएको रहेछ अनुसन्धानको लागि, तपाईँको ठुलो बुवालाई पनि होइन? के बुझ्नुभयो तपाईँले चाहिँ?
खै हामीलाई त केही थाहा छैन अब।
केही थाहा छैन है? एक्कासी घटना मात्रै घट्यो।
एक्कासी केही झगडा सगडा पनि केही परेको थिएन। आफै मासु लिएर आएको थियो बेलुका, पकायौँ, उसलाई भाग छुट्याइदिएर राखेको थियौँ। जहिले राति आउँथ्यो खान्थ्यो कि, अनि त्यत्तिकै छोडिदिन्थ्यौँ। अनि हिजो पनि त्यस्तै गर्छ होला भनेर छोडिदिएको थियौँ।
जस्तो मासु चाहिँ उसै ल्याएको?
मासु चाहिँ कसले ल्याएको?
भाउजूले लिन पठाउनु भएको थियो, अनि उसले लिएर आएको थियो कि।
ए, तपाईँको दाइले, चन्द्र माझी।
भाउजू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
भाउजू उता खोइ काम पऱ्यो अरे, अनि जानुभएको छ।
तपाईँ दसैँ मनाउन आउनुभएको है आज? फुलपाती सबैजना परिवार भेला भएर दसैँ मनाउने सोखमा हुनुहुन्थ्यो। अब अहिले कस्तो खल्लो है, नबिर्सिने दसैँ भयो। तपाईँ नरुनुहोस् बहिनी, हुन त अब अहिले एकदमै पीडामा छन् है, अब छोडिदिनु पनि, अब जे हुनु भइ त गयो, नहुने दुःख अब घटना घटायो होइन। दसैँको मुखमा तपाईँ काठमाडौँबाट दसैँ मनाउन आउनुभएको होइन, सानैदेखि बसेको, यसमा अब
कति ठाउँ चोट देख्नुभयो? कुनै चोट देख्नुभयो बहिनी?
मैले त यहाँ यस्तो मात्रै देखेँ, त्यहाँदेखि मैले हेर्न सकिनँ, म बाहिर गएँ, थाहा छैन त्यसपछि मलाई केही।
काकाको चाहिँ कस्तोमा चोट थियो?
मैले हेरिनँ त्यो, हामीलाई थाहा छैन। हामीले यहाँ देखेर अनि चिच्याउँदै गएको बाहिर, त्यसपछि खोइ कसले नै देख्नु भएछ थाहा छैन। उता काट्यो भनेर त हामीलाई थाहा नै थिएन।
भनेपछि
काकालाई काट्यो भन्ने कुरो त आमालाई मात्रै काट्यो भन्ने थाहा थियो।
आमाले चाहिँ एक शब्द पनि आइया अथा भन्नु भएन।
केही भन्नु भएन, हातहरू केही चलाउनु भएन, नभए चलाएको भए हामीलाई पनि यहाँ लाग्थ्यो नि त अलिअलि।
यस्तो भ्यात्राक भ्यात्राक केही पनि गर्नु भएन?
सुतेकै ठाउँमा
सुतेकै ठाउँमा ठ्याङ्कै ठ्याङ्कै
निन्द्रामा हुनुहुन्थ्यो त्यतिखेरै।
ठ्याङ्गै बजाउनु भयो है, सुतेकै ठाउँमा। यो त अब के भन्ने हो, आफ्नै छोरो दुश्मन, आफ्नै छोरो काल बनेर आउँछ भन्ने त आमालाई के थाहा होइन। त्यही छोरोले मलाई मार्छ भन्ने कुरो आमालाई थाहा भएको भए सायद जन्म नै दिँदैन थियो होला है। के गर्ने?
9-10 महिना होइन मर्छ कि भन्दै हुर्काएर बढाएर संसार देखाएर।
दर्शकवृन्द, यो घटनाले हामी सबैलाई एकदमै निशब्द बनाएको छ। शब्दहरू बोल्नलाई कहाँबाट ल्याउँ, कसरी ल्याउँ, नबोलौँ, केही जस्तो भएको छैन, एकदमै निशब्द टाइपको। अब दसैँ हो, फुलपाती हो, अब यहाँ के बोल्ने? अब आफ्नै जन्म दिने छोरो चाहिँ यो महाअपराधी छोरो हो। यस्तो छोरो कुन कसै आमाको कोखबाट जन्म नलिउन्। यस्तो छोरोले सायद कसैलाई पनि भलो गर्दैन। म त यही भन्न चाहन्छु, यस्ता किसिमको छोरो कुनै आमाको कोखबाट जन्म लिन नपरोस्। अब उहाँले भनिहाल्नुभयो, अझै पनि कामिराख्नु भएको छ, त्यो घटना सायद प्रत्यक्ष उहाँको आँखामा झलझली आइरहेको होला। अझै पनि तपाईँको मनमा त त्यही ढुकढुकी भइरहेछ होइन?
हामीले त्यसलाई नढकलेको भए हामीलाई पनि काट्थ्यो होला।
ओहो।
ए अँ
ढकलेर अनि ढोका थुन्यौँ कि, अनि खोलेन।
अनि फेरि उसले ढोका पछाडि उताबाट फेरि ढोका
ढकढक पार्दै थियो, हामीले खोलेनौँ। अनि भाउजू चिच्याउनु थाल्नुभयो साह्रो साह्रो। अनि त्यसपछि चाहिँ भागेछ। अनि ठुलो बाबा पनि अनि त्यसपछि आउनुभएको थियो ठुलो बाबा पनि कुद्दै कुद्दै।
अनि ठुलो बुवा चाहिँ कहाँ कतिखेर आउनुभयो?
अनि ढोका खोल खोल म हो भन्नुभयो। अनि त्यहाँ हामीले ढोका खोलेर अनि बत्ती बाल्यौँ। त्यसपछि चाहिँ
अनि ठुलो बुवा भित्र आउँदा ऊ आएन भित्र?
ऊ त कहाँ भागिसकेको थियो।
ऊ भागी पो सकेको थियो,
खुकुरी लिएरै भाग्यो भन्छ नि कुनै हो।
मैले खुकुरीहरू केही देखिनँ।
यहाँ छोडेन पनि।
उहाँलाई चाहिँ।
उसले यसरी नै मार्छ होला भन्ने तपाईँहरूलाई लाग्थ्यो? यो मान्छेले यस्तो अपराध गर्छ होला जस्तो लाग्थ्यो? केही जस्तो लाग्दैन थियो? दर्शकवृन्द, हामीले बुझिहाल्यौँ। अब बाँकी कुरो प्रहरी प्रशासनबाट पनि यो अनुसन्धानको विषयमा पक्कै पनि हामीलाई जानकारी हुनेछ र हामी सोध्नेछौँ, बुझ्नेछौँ। र एकदमै यो दुःखलाग्दो घटना, कारण के हो, वास्तविक कारण के हो? अब उसले पैसा चाहिँ त्यो गाँजा खान, त्यो पाउडर के के सुई हान्नलाई आमाले पैसा नदिएकै कारणले आमा र काकाको हत्या गरेको हो कि वा अरू पनि कुरा हुनसक्छ। हामी पक्कै पनि यो विषयमा हामी फलोअप गर्ने नै छौँ भन्दै आजको यस विषयबाट बिदा हुन चाहेँ।